सम्पूर्णमा नमस्कार। एकदमै राम्रोसँग तयारी गरिराख्नु भएको छ र आज चाहिँ विशेष गरी मलाई यो सोह्र योजना सम्बन्धी हजुरहरूलाई चाहिँ आफ्नो तरिकाहरू सेयर गर्न मन लाग्यो हैन। अब यो सोह्र योजना संविधान किन पढ्ने भनेर सोध्नुहुन्छ। अब एक त प्रश्न सोधिन्छ, त्यही प्रश्न सोध्यो भने लेख्नको लागि चाहियो। अर्को कुरा चाहिँ यो विषयहरू पढ्दा हामीलाई के हुन्छ त भन्दा हाम्रो रिटर्नको लागि बेस बन्छ। हामीले कस्ता शब्द प्रयोग गर्ने, कसरी लेख्ने भन्ने कुराहरू जानिन्छ। सोह्र योजनाको प्रश्न सोध्यो भने मात्रै त्यो हामीले त्यसमा पढेका कुराहरू लेख्ने भन्ने हुँदैन कि जे जस्ता क्वेसन सोद्धा पनि रिलेट गरेर आउने तिनै शब्दहरू प्रयोग गरेर चाहिँ हामीले कति धेरै आन्सरहरूमा चाहिँ प्रयोग गर्न सक्ने हुन्छ। त्यो कुरा चाहिँ हामीले बुझ्न पर्ने हुन्छ। त्यसको लागि हामीले घोक्न भन्दा बुझ्नतिर लाग्यौँ भने एकदमै सहज हुन्छ। मैले घोकेको छैन सोह्र योजनाको सोच हैन, उद्देश्य, रणनीति भनेर त्यसरी घोकेको छैन, तर त्यसलाई मजाले बुझेर आफूले लियो भने ए यो भनेको यस्तो रहेछ, ए यो भनेको यस्तो रहेछ भनेर हामीले चाहिँ थाहा पाउन सक्छौँ। त्यसैले आज यो तिनवटा विषय सोच, उद्देश्य र रणनीति चाहिँ म आज हजुरहरूलाई बताउँछु हैन। अनि अर्को भिडियोमा परिमाणात्मक सूचकहरू, त्यो सूचकहरू पनि के कसरी हामीले सम्झिन सक्छौँ भनेर त्यो पनि सिकाउँछु है त। ल आउनुस्, सर्वप्रथम सोह्र योजनाको सोचको कुरा गरौँ। सोह्र योजनाको सोच के रहेको छ त भन्दा सुशासन, सामाजिक न्याय र समृद्धि। यो त अब सबै हजुरहरूलाई धेरैलाई कण्ठ पनि भएको होला हैन। अब कण्ठै, यो चाहिँ कण्ठै गर्नु पनि पर्छ। कण्ठ गर्नको लागि सजिलो सूत्र पनि छ। तीनजना व्यक्तिको नाम सम्झिन सक्नुहुन्छ हैन। सुशासनको लागि हजुरले सुशान्त भन्न सक्नुहुन्छ, सामाजिक न्यायको लागि हजुरले सान्या भन्न सक्नुहुन्छ र समृद्धिको लागि समृद्धि भनेरै हामीले तीनटा नाम चाहिँ प्रयोग गर्न सक्छौँ, काल्पनिक नामहरू हैन। के के रहेछ त सोचमा? सुशान्त, सान्या र समृद्धि। यी तीनजना मिलेर चाहिँ हामी एउटा योजना बनाऊँ अनि त्यो योजनालाई चाहिँ स्ट्राटेजिकल्ली हैन कसरी कार्यान्वयन गर्ने भनेर हामीले रणनीति बनाएर चाहिँ अब हामीले केही देशको विकास गर्नुपर्छ है भनेर लागेछन् रे। यसरी बुझ्नुहोस् हैन, बुझ्नको लागि है जस्ट। अब हामीलाई याद भयो सोह्र योजनाको सोच के रहेछ त? सुशासन, सामाजिक न्याय र समृद्धि। अब यही तीनटा शब्दको पेरिफेरीमा हाम्रो सबै सोह्र योजनाको सबै कुराहरू चाहिँ घुमेको हुन्छ, किनभने हामीले प्राप्त गर्न खोजेको चिज के हो त? सुशासन, सामाजिक न्याय र समृद्धि हैन। अब हामी चाहिँ कतापट्टि आउँ त भन्दाखेरि सोह्र योजनाको उद्देश्यतर्फ। अब सोह्र योजनाको उद्देश्यको कुरा गर्नु पर्दा के छ त? एउटा चाहिँ हाम्रो मूल उद्देश्य रहेको छ। धेरैले बुझ्नुहुन्न है यो कुरा, हजुरहरूले बुझ्नुहोला। यसका तीनटा उद्देश्य छन् भनेर हामीले पढिरहेका हुन्छौँ नि, तर यसमा के छ त यथार्थमा भन्दा एउटा मूल उद्देश्य छ अनि मूल उद्देश्यका अन्तर्गत रहेर क्षेत्रगत उद्देश्यहरू चाहिँ तीनवटा रहेका छन्। मूल उद्देश्य के हो त भन्दाखेरि आम नागरिकले हैन, हजुरले, मैले, सबैले के आम नागरिकले आफ्नो जीवनमा अनुभूत गर्न सक्ने, हामीले फिल गर्न सक्नु पर्यो के विकास र सुशासन हासिल गर्नु चाहिँ सोह्रौँ योजनाको मूलभूत उद्देश्य रहेको छ। अब बुझ्नुभयो नि, आम नागरिकले सबैले, हजुरले, मैले, सारा नागरिकहरूले चाहिँ के फिल गर्न पर्यो? आफ्नो जीवनमा चाहिँ विकास र सुशासन चाहिँ महसुस गर्न पर्यो हैन। यो विषय चाहिँ हाम्रो के हो? सोह्र योजनाको मूलभूत उद्देश्य हो। अब यो मूल उद्देश्य विकास र समृद्धि हासिल गर्ने भन्ने यो मूल उद्देश्य छ नि, यसमा आधारित रहेर चाहिँ तीनटा विषय, अघि हामीले सोचमा पढेको तीनटा विषय थियो नि, के के थियो त? सुशासन, सामाजिक न्याय र समृद्धि। यो तीनटा विषयलाई चाहिँ तीनवटा नम्बरिङमा चाहिँ व्याख्या गरिएको छ। त्यो चाहिँ हाम्रो क्षेत्रगत उद्देश्यहरू हुन्। अब तिनीहरू कसरी याद हुन्छ त आउनुहोस् है, म हजुरहरूलाई भन्छु, कुरो बुझाएर दिमागमा छिर्ने बनाउँछु। भिडियो अन्तिमसम्म हेर्नुहोस्, हजुरहरूले सुन्दा सुन्दै चाहिँ फिल गर्नुहुन्छ। फिल गरेर जब हजुरले थाहा पाउनुहुन्छ नि यो भनेको यस्तो रहेछ भनेर बुझिसके पछाडि हजुरले कहिले पनि बिर्सिनुहुन्न। जता जता पनि हजुरलाई आवश्यक परेको खण्डमा ती विषयहरूलाई ल्याएर जोडेर हजुरले आफ्नो लिखितमा लेख्न सक्नुहुन्छ। तिनै सोधिएको विषयमा उद्देश्य लेख्नुहोस् भनेको ठाउँमा त झन् सजिलो भइहाल्यो, त्यो छैन भने पनि जुनसुकै एन्सरहरूमा हजुरले मिलाउन सक्ने चाहिँ हुन्छ है। अब हामी चाहिँ क्षेत्रगत उद्देश्यतिर जाउँ। क्षेत्रगत उद्देश्य कतिवटा? तीनवटा। एउटा केसँग रिलेटेड? सुशासन। अर्को केसँग रिलेटेड? सामाजिक न्याय। अर्को केसँग रिलेटेड? समृद्धि हैन। सुरुको सुशासनको कुरा हेरौँ है त। अब सुशासन भनेको के हो हजुरहरूले बुझ्नु भएको छ? सबै क्षेत्रमा हैन चाहिँ शासन, गुड गभर्नेन्स भन्छौँ नि हामी, जो जो जुन जुन क्षेत्रबाट हामी चाहिँ शासन प्रणालीमा आबद्ध भइरहेका छौँ नि, ती क्षेत्रहरूबाट चाहिँ एकदमै राम्रोसँग शासन प्रणाली सञ्चालन भयो भने चाहिँ त्यसलाई चाहिँ सुशासन भनिन्छ। भ्रष्टाचार रहित, हैन, पारदर्शिता प्रवर्धन भएको, विधिको शासनमा आधारित, कानुनको शासनमा आधारित शासन चाहिँ कस्तो हो? सुशासन हो, हैन। अब यो सुशासनको लागि चाहिँ के के भनेको छ त भन्दा राजनीतिक, प्रशासनिक, न्यायिक, निजी र गैर सरकारी क्षेत्रमा। कुन कुन क्षेत्रमा ल भन्नुहोस् त? राजनीतिक, प्रशासनिक, न्यायिक, निजी अनि गैर सरकारी क्षेत्र, यी विभिन्न क्षेत्रहरूबाट चाहिँ हामीलाई शासन सञ्चालन भइरहेको हुन्छ नि। यी सबै क्षेत्रहरूमा के हुनु पर्यो त? सुशासन हुन पर्यो, हैन। राजनीतिक क्षेत्रबाट चाहिँ हाम्रो निर्वाचन प्रणालीबाट चाहिँ सरकार गठन भएको हुन्छ, हैन। त्यस्तै चाहिँ अर्को हाम्रो प्रशासनिक क्षेत्र, जसले चाहिँ सबै काम कारवाही, सबै कानुनहरूको कार्यान्वयन गरेर चाहिँ सबै कामहरूमा चाहिँ हात बटाइरहेको हुन्छ, हैन। त्यस्तै न्यायिक क्षेत्र, कसैलाई अन्याय पर्यो भने चाहिँ न्यायिक क्षेत्रबाट चाहिँ उसले न्याय पाउने भन्ने अन्तिम आशाको रूपमा रहेको हुन्छ। त्यस्तै चाहिँ निजी भयो, निजी क्षेत्रहरूले पनि मनपरी गर्न पाउँदैन नि त, हैन। उनीहरू पनि सुशासनमा आबद्ध भएर सुशासन हासिल गर्नको लागि काम गर्नुपर्छ। त्यस्तै अन्य गैर सरकारी संस्थाहरू हुन्छन्, तिनीहरूले पनि सुशासनकै लागि काम गर्नुपर्ने हुन्छ। भनेपछि चाहिँ राजनीतिक, प्रशासनिक, न्यायिक, निजी र गैर सरकारी क्षेत्रमा चाहिँ के हुन पर्यो? सुशासन कायम गर्नु पर्यो। यो चाहिँ के भयो त? एक नम्बरको उद्देश्य रह्यो, क्षेत्रगत उद्देश्य। अब हाम्रो अर्को दुई नम्बरमा के रहेको छ त? दुई नम्बरमा रहेको छ सामाजिक न्याय, हैन। सान्या भनेको थियौँ हामीले नाममा जोडेर भने। सामाजिक न्याय भनेको के हो भन्ने कुरा बुझ्नु पर्यो सबभन्दा पहिला, हैन। सामाजिक न्याय भनेको के हो त भन्दाखेरि सबैले समान रूपमा म यो देशको नागरिक हो, यहाँ मेरो हक अधिकारहरू यहाँ नै मैले प्राप्त गर्छु र मैले आफ्नो कर्तव्यहरू पनि यहीँ निर्वाह गर्छु र देशलाई सुन्दर बनाउन, हैन, विकासमा अगाडि बढाउन चाहिँ मेरो पनि सहभागिता रहन्छ भन्ने सबैले फिल गर्न पर्यो, हैन। त्यो व्यवस्थाको लागि के हुन पर्यो त? वञ्चित र बहिष्करणमा परेका छन्, उनीहरूले चाहिँ सामाजिक न्याय फिल गर्न पर्यो। त्यसको लागि के गर्नु पर्यो? उनीहरूले शिक्षा पाउन पर्यो, सबैले के, हैन, शिक्षा पाउन पर्यो, स्वास्थ्यमा पहुँच हुन पर्यो, हैन, रोजगारी प्राप्त गर्न पर्यो। अनि अर्को के हुन्छ त? आवास, सबैले एउटा चाहिँ नचोइने छानोमुनि बस्न पाउन पर्यो, हैन। अनि उनीहरूले सुरक्षाको महसुस गर्न पर्यो, हैन। सार्वजनिक सेवा प्रवाहमा चाहिँ सामाजिक न्याय कायम भएको अनुभव गर्न पर्यो। भनेपछि के के रहेछ त भन्दा शिक्षा, स्वास्थ्य, रोजगारी, आवास, सुरक्षा अनि सार्वजनिक सेवा प्रवाहमा चाहिँ सामाजिक न्याय कायम गर्नु भनेर चाहिँ यो दोस्रो उद्देश्य रहेको छ। अब हामी तेस्रोतिर आउँ है त, समृद्धि। अब समृद्धि भनेको बुझ्नु भएको छ नि, हामीले जनरली आफ्नो लाइफमा, आफ्नो घरमा हेऱ्यौँ भने हुन्छ कि हामीले समृद्धि हासिल गर्नु भनेको के हो त भन्दा हिजो हाम्रो जुन स्ट्याटस थियो त्यो स्ट्याटस भन्दा चाहिँ हामी माथि आउनु, सबै कुरामा हाम्रो लाइफ चाहिँ सहज होस् भन्ने अवस्था चाहिँ समृद्धि हो नि। त्यो चाहिँ देशको लागि, देश पनि त्यसरी नै समृद्धि हासिल गर्यो भने सबै नागरिकले चाहिँ समृद्ध हुने अवस्था आउँछ, हैन। तेस्रो नम्बरमा के रहेको छ त? मानवीय जीवन र राष्ट्रिय अर्थतन्त्रमा समृद्धि हासिल हुन पर्यो। अब याद भयो कि भएन भन्नुहोस् त? त्यो मूल उद्देश्यको अन्तर्गतमा रहेर हामीले भनिएका अहिले सुशासन, सामाजिक न्याय र समृद्धिका यी तीनटा विषय चाहिँ हाम्रो उद्देश्यमा रहेका छन्। ल आउनुहोस् अब चाहिँ रणनीतिका कुरा गरौँ। रणनीतिमा पनि रणनीति भनेको के हो भनेर सबभन्दा पहिला बुझ्न पर्यो। रणनीति भनेको के हो त भन्दा कुनै पनि हामीले उद्देश्य बनाउँछौँ भने त्यो उद्देश्यमा पुग्नको लागि हामीलाई स्ट्राटेजी त चाहिन्छ नि त। यत्तिकै त उद्देश्य मात्रै बनाएर त हामी अगाडि बढ्न सक्दैनौँ। हजुरले लोकसेवा उत्तीर्ण गर्ने चाहिँ उद्देश्य बनाउनु भएको छ, त्यो उद्देश्यको लागि त अब हजुरले रणनीति बनाउनु पर्यो नि त। म यसरी यसरी पढ्छु, हैन, यति घन्टा पढ्छु, यसरी पढ्छु, यसरी चाहिँ एक्जाम मक टेस्टहरू दिन्छु, हैन, यति समय पढ्छु भनेर हजुरले सबै त्यो कार्यान्वयनको लागि जुन बनाउनुहुन्छ नि त्यो त रणनीति हो, हैन। अब त्यो रणनीति चाहिँ हाम्रो सोह्रौँ योजनाको पनि के छ त? एउटा मूल रणनीति रहेको छ अनि अर्को चारवटा चाहिँ के रहेका छन् त? क्षेत्रगत रणनीतिहरू रहेका छन्। अब सबभन्दा पहिला चाहिँ हामीले मूल रणनीति के हो त भनेर हामीले जान्न पर्यो, हैन। यसमा चाहिँ के छ त भन्दा अर्थतन्त्रको है। सबभन्दा पहिला चाहिँ हाम्रो जोडिन आउने त जहाँ पनि अर्थसँग जोडिन्छ नि त, पैसासँग जोडिन्छ नि त, होइन, बजेटसँग जोडिन्छ नि त। अर्थतन्त्रको चाहिँ संरचनागत शब्दहरू सम्झिनुहोस् है। अर्थतन्त्रको संरचनागत रूपान्तरण मार्फत भनेको चाहिँ हामी जुन अवस्थामा छौँ, अर्थतन्त्रको अवस्थामा जुन अवस्थामा छौँ त्यसको चाहिँ संरचनागत रूपान्तरण भनेको चाहिँ त्यसलाई माथिल्लो हाई स्ट्यान्डर्ड हासिलमा गर्दै हामीले के के गर्छौँ त भन्दा द्रुत विकास, हैन, एकदमै छिटो छिटो चाहिँ विकासमा हामी अगाडि बढ्छौँ। अर्को चाहिँ हाम्रो माथिकै सोचका तीनटा विषयलाई हामीले तान्छौँ त्यहाँ, सुशासन, सामाजिक न्याय र समृद्धि हासिल गर्नु चाहिँ हाम्रो मूल रणनीतिको रूपमा रहेको छ। अब सम्झिन सक्नुभयो नि, हैन? अब यो मूल रणनीति अन्तर्गत रहेर हाम्रा क्षेत्रगत रणनीति छन्। ती क्षेत्रगत रणनीति कतिवटा? चारवटा है। अब त्यसलाई चाहिँ याद गर्नुहोस् हजुरहरूले। विकासका सबै क्षेत्र तथा आयाममा, विकासको क्षेत्र तथा आयाम भनेको त जान्नुभएको छ नि हजुरले। हाम्रो विकास के के हुन्छ भन्दा शाखा अधिकृत पढ्दै हुनुहुन्छ भने त हजुरहरूले त्यहाँ विकासका आयामहरू भनेर नै विभिन्न एउटा टपिक नै छुट्टिएको छ, होइन? समावेशी विकास, आर्थिक विकास, मानवीय विकास भन्दै चाहिँ सहभागितामूलक विकास भन्दै चाहिँ कति धेरै विकासको कुरा गरिन्छ नि। हो, यस्तै विकासका समग्र क्षेत्र तथा आयाममा के गर्ने त? संरचनागत अवरोधहरू छन् के, हैन? तिनलाई चाहिँ हुन नदिनको लागि हामीलाई अवरोध सृजना गर्ने तत्त्वहरू छन् कि तिनलाई के गर्न पर्यो? पहिचान गर्न पर्यो। पहिचान गरेपछि के गर्न पर्यो? सम्बोधन गर्न पर्यो। सम्बोधन गरिसके पछाडि ती समस्याहरूलाई के गर्न पर्यो? निराकरण गर्न पर्यो। निराकरण गर्दै गर्दै चाहिँ हामीले के बढाउन पर्यो? आफ्नो देशको उत्पादन बढाउन पर्यो, उत्पादकत्व बढाउन पर्यो। अनि अर्को के गर्न पर्यो? प्रतिस्पर्धात्मक क्षमता छ नि जुन हाम्रो, हैन, एकले मात्रै गरेर हुँदैन नि त। हाम्रो छ नि सार्वजनिक निजी साझेदारी भन्ने विभिन्न छन् नि पाटाहरू, सबैले चाहिँ प्रतिस्पर्धात्मक रूपमा चाहिँ क्षमता अभिवृद्धि गर्न पर्यो, हैन? भन्नाले अब आउनुहोस् त, विकासका सबै क्षेत्र तथा आयामहरूमा रहेका संरचनागत अवरोधहरूको पहिचान, सम्बोधन र निराकरण गर्दै उत्पादन, उत्पादकत्व र प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्ने भनेर चाहिँ हाम्रो एक नम्बरको चाहिँ रणनीति रहेको छ। अब यो शब्द जुन थियो नि विकासका सबै क्षेत्र र आयाम भन्ने, यसलाई याद गर्नुहोस् है, यो फेरि दोहोरिन्छ अर्को नम्बरमा, हैन? अब हामी चाहिँ दुई नम्बर रणनीतिमा चाहिँ आउँ। दुई नम्बर रणनीतिमा के छ त भन्दा हाम्रो देशको संरचना के हो? सङ्घ, प्रदेश, स्थानीय तह, त्यस पछाडि सरकारी, निजी, सहकारी र गैर सरकारी क्षेत्र तथा अन्य विकासका साझेदारहरू। हामीले सम्झिन पर्यो है, हाम्रो राज्य सञ्चालन कसले कुन माध्यमबाट गरिरहेको छ भन्दा सङ्घको माध्यमबाट भएको छ, प्रदेशको माध्यमबाट भएको छ, स्थानीय तहको माध्यमबाट भएको छ, निजी क्षेत्रबाट शासन सञ्चालन भइरहेको हुन्छ, सहकारी क्षेत्रबाट भएको हुन्छ, सरकारी क्षेत्रबाट भएको हुन्छ, गैर सरकारी क्षेत्रबाट भएको हुन्छ। त्यति मात्र नभएर विकासका अन्य साझेदारहरू पनि हुन्छन्, हैन? तिनीहरू सबैबाट चाहिँ शासन सञ्चालन भएको हुन्छ नि त। अब तिनीहरू बिचमा के गर्नु पर्यो भन्दाखेरि सम्बन्ध चाहिँ के गर्न पर्यो? मजबुत बनाउन पर्यो। अन्तर सम्बन्ध विकास गर्ने, हैन? तिनीहरू बिचको अन्तर सम्बन्ध विकास गर्ने अनि कार्यात्मक क्षमतालाई चाहिँ मजबुत बनाउँदै तिनीहरूले सबैले काम गर्न सक्ने जुन खुबी हुन्छ, क्षमता हुन्छ नि, त्यसलाई मजबुत बनाउन पर्यो। मजबुत बनाउँदै चाहिँ दिगो विकास योजनालाई चाहिँ कार्यान्वयन गर्न पर्यो। दिगो विकास योजना त हाम्रो कार्यान्वयनको चरणमा छ नि, हैन? 17वटा योजनाहरू छन् नि हाम्रा, हजुरहरूलाई याद छ नि, हैन? त्यो सबैलाई हासिल गर्नको लागि चाहिँ हामीले सबै क्षेत्र के के त? सङ्घ, प्रदेश, स्थानीय तह, निजी, सरकारी, गैर सरकारी क्षेत्र, सहकारी क्षेत्र, विकासका अन्य साझेदार, यी सबै बिचको अन्तर सम्बन्धलाई तथा यिनीहरूको काम गर्ने क्षमता हुन्छ नि, कार्यात्मक क्षमतालाई मजबुत बनाउँदै हामीले दिगो विकास योजना कार्यान्वयन गर्न पर्यो। 2 नम्बर हाम्रो रणनीति गयो, हैन? अब हामी 3 नम्बरको रणनीतितिर आउँ। अघि मैले यो सम्झिनुहोस् है, त्यो शब्द भनेको थिएँ नि, शब्द के थियो त? विकासका सबै क्षेत्र तथा आयाममा के के गर्ने त भन्दा अब हामी सामाजिक न्यायको जुन कुराहरू हुन्छ नि त्यसलाई सम्झिने। के हुन्छ? लैङ्गिक मूल प्रवाहीकरण हुन्छ एउटा। लैङ्गिक मूल प्रवाहीकरण भनेको बुझ्नुहुन्छ नि।
लिङ्गको हिसाबमा गरिने जुन विभेद भेदभावहरू छ नि, त्यसलाई चाहिँ हामीले हटाउनको लागि चाहिँ सबै लिङ्गलाई चाहिँ एउटा वर्चस्वशाली क्षेत्रमा पुर्याउनको लागि, उनीहरूको आवाज सुनिने ठाउँमा पुग्नको लागि चाहिँ हामीले काम गर्न पर्यो, होइन? लैङ्गिक मूल प्रवाहीकरण गर्ने, आधुनिक प्रविधिको प्रयोग, होइन, गर्न पर्यो। अब यत्तिकै हामीले विकास मात्रै गर्छु भनेर हुँदैन, वातावरण संरक्षणलाई त हामीले ध्यान दिन पर्यो। अनि अर्को चाहिँ हामीलाई विपदका घटनाहरू घट्ने हुन्छन् नि त, विभिन्न विपदका घटनाहरू समय समयमा घटेका छन्, त्यस्ता घटना विपद जोखिमलाई चाहिँ के गर्न पर्यो? न्यूनीकरण गर्न पर्यो। भनेपछि हाम्रो के के भयो त भन्दा विकासका सबै क्षेत्र तथा आयाममा लैङ्गिक मूल प्रवाहीकरण, आधुनिक प्रविधिको प्रयोग अनि वातावरण संरक्षण र विपद जोखिम न्यूनीकरणलाई चाहिँ के गर्नु पर्यो? आन्तरिकीकरण गर्न पर्यो। हामीले त्यो कामलाई चाहिँ एकदम सहज ढङ्गबाट गर्न सक्ने बन्न पर्यो। तेस्रो रणनीति भयो, हैन? अब 4 नम्बरको चौथो रणनीति अध्ययन, अनुसन्धान अनि तथ्य र प्रमाणमा आधारित नीति निर्माण गर्न पर्यो, हैन? अनि विकासका कार्यक्रमहरू बनाउन पर्यो त्यसरी नै, अनि त्यसलाई के गर्न पर्यो त? कार्यान्वयन गर्न पर्यो। र अहिले हामीले के के पढ्यौँ त भन्दाखेरि सोह्र योजनाको सोचमा के छ त भन्दा सुशासन, सामाजिक न्याय र समृद्धि, हैन? त्यो अन्तर्गत रहेर हामीले चाहिँ उद्देश्यका कुरा गऱ्यौँ। एउटा चाहिँ के छ? मूलभूत उद्देश्य छ। त्यसमा के छ त भन्दाखेरि आम नागरिकले अनुभूत गर्न सक्ने विकास सुशासन हासिल गर्नु सोह्र योजनाको मूल उद्देश्य रहेको छ। अब त्यो मूल उद्देश्य अन्तर्गत रहेर तिनवटा क्षेत्रगत उद्देश्य छन्। त्यसमा के छ त भन्दा 1 नम्बरमा राजनीतिक, प्रशासनिक, न्यायिक, निजी र गैर सरकारी क्षेत्रमा चाहिँ सुशासन हासिल गर्नु, हैन? 2 नम्बरमा के रहेको छ? शिक्षा, स्वास्थ्य, रोजगारी, आवास, सुरक्षा र सार्वजनिक सेवा प्रवाहमा चाहिँ सामाजिक न्याय हासिल गर्नु, हैन? अनि तेस्रोमा चाहिँ के रहेको छ त भन्दा मानवीय जीवन र राष्ट्रिय अर्थतन्त्रमा चाहिँ समृद्धि हासिल गर्नु, हैन? त्यस्तै गरी हामी रणनीतिमा जाउँ। रणनीतिमा के छ त भन्दाखेरि अर्थतन्त्रका समग्र संरचनागत रूपान्तरण मार्फत विकास, सुशासन, सामाजिक न्याय र समृद्धि हासिल गर्ने भन्ने रहेको छ। त्यो अन्तर्गत रहेर चारवटा क्षेत्रगत रणनीतिहरू रहेका छन्। विकासका सबै क्षेत्र तथा आयाममा रहेका संरचनागत अवरोधहरूको पहिचान, सम्बोधन र निराकरण गर्दै उत्पादन र उत्पादकत्व अभिवृद्धि तथा प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्ने, हैन? 2 नम्बरमा के रहेको छ भन्दाखेरि सङ्घ, प्रदेश, स्थानीय तह, निजी, गैर सरकारी, सहकारी र विकासका अन्य साझेदारहरू जति पनि छन् तिनीहरूको चाहिँ आन्तरिक, तिनीहरूको बिचको अन्तर सम्बन्ध र कार्यात्मक क्षमतालाई अभिवृद्धि गर्दै दिगो विकास योजना कार्यान्वयन गर्ने। त्यस्तै तेस्रो नम्बरमा के रहेको छ भन्दाखेरि विकासका सबै क्षेत्र तथा आयाममा लैङ्गिक मूल प्रवाहीकरण, आधुनिक प्रविधिको प्रयोग, वातावरण संरक्षण र विपद जोखिम न्यूनीकरणलाई आन्तरिकीकरण गर्ने। त्यस्तै गरी 4 नम्बरमा रहेको छ अध्ययन, अनुसन्धान, तथ्य र प्रमाणमा आधारित नीति निर्माण तथा विकासका कार्यक्रमहरू कार्यान्वयन गर्ने, हैन? यी सम्पूर्ण विषयहरू चाहिँ हाम्रो सोह्र योजनाका मूलभूत विषयहरू रहे। यसैको पेरिफेरीमा रहेर हाम्रो सम्पूर्ण किताब चाहिँ घुम्छ, हैन? यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो? कृपया लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। आजको लागि चाहिँ यति नै। हजुरहरूको दिन शुभ रहोस्। हस्त, धन्यवाद।